शुभ बिहानी सबैजनालाई। म त आज बिहान छिटो उठौँ भनेको थिएँ तर भएन, आज पनि ढिलो उठिपठाइहालेँ हो। 6:30 त भइहालेछ उठ्दा उठ्दा हो। अन्त अब अफिस जानु आँटेको, अन्त हतार छ, अब खानापिना बनाउनु पर्ने छ हो। अहिले बिहानै भएको छ हो। मेरो आमा चाहिँ बिजी हुनुहुन्छ, पूजा बिहानको गर्नुहुँदैछ आमाले चाहिँ हो। मेरो नानी चाहिँ यहाँनिर मजाले सुतिरहेको छ हो। बिहानै उठ्ने बित्तिकै चाहिँ ओछ्यान उठाउनु भन्छ, तर अब त्यो चाहिँ मेरो एकदमै हुँदैन, किनभनेदेखि चाहिँ नानी मजाले सुत्छ नि त बिहान चाहिँ। त्यसले गर्दाखेरि चाहिँ अब ऊ सुतेको बेलामा चाहिँ म चाहिँ खानापिना पनि छिटो छिटो पकाउनु पर्ने हुन्छ हो। अन्त ऊ चाहिँ अब सुतिरहेको छ मजाले।
Hello guys.
खै हेलो गाइस भन न, म उठेँ भन न, गुड मर्निङ गाइस। खै ए अच्छा भन न।
Hello guys.
नाक पो घटाउँछ, नगर न त्यस्तो चाहिँ। फोन देखायो कि त ऊ त कन्सियस भइहाल्छ।
हेलो।
ए जुत्ता खै अन्त भाइको जुत्ता छैन? खै जुत्ता? आसिन्तालाई जुत्ता ल्याउनु भन न। आसिन्ता जुत्ता ल्याउनु भन त, भन न।
बोल न हौ। आसिन्ता भन। फोन हेर्दै माम खान्छु भन। भन।
अब मेरो सब्जी पनि पाक्यो हो। अफिस हिँड्नुको आज त केही सब्जी नभएर चाहिँ आलु बनाएको छु हो। अन्त यहाँ दाल बनाएको छु। ए दाल त यहाँ छ, दाल पाक्यो हो, दाल यहाँ छँदैछ। यहाँ भात बनाएको छु। आज चाहिँ मेरो यति नै हो आइटम चाहिँ हो। फोन हेर्दै माम खानु हुँदैन, माम खाऊ छिटो छिटो। मम्मा गएको ड्युटी, छिटो माम खाऊ। धन्न यहाँ मेरो चाहिँ आमा हुनुहुन्छ र है, नानीलाई भात खुवाउनुदेखिको लिएर सबै। यसलाई भात खुवाउनु चाहिँ यति साह्रो साह्रो छ, फोन हेर्दैन। म चाहिँ फोन चाहिँ यसलाई नदिउँ भनेको कि खै है, मागेर मागेर फोन हेर्दै माम खान्छु भन्छ है। सबै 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 केही राख्दैन। लु लु लु, भात खुवाउनु जस्तो चाहिँ। लु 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 भाइ, माम खाऊ, माम खाऊ छिटो। औ हेर्नु नि, यसलाई भात खुवाउनु चाहिँ यति साह्रो साह्रो पर्छ कि। ल ल।
भाइको फोन ल्याऊ छिटो।
अब अफिस जानु लागि रेडी भएको, अब जानु आँटेको अफिस। गाडी आइसकेको छ, अब जाने अफिस। बाई मम्मा, बाई बाई। खै मम्मा बाई बाई गर न, टाटा। गएको मम्मा ड्युटी। के भएको यो त फोन देखाइसँग पर्छ हौ। बाई बाई, बस्नु ल, बोजू र छोटीसँग बस्नु ल, आमा आइहाल्छ ड्युटी सकेर ल। ओके ओके भन।
म जस्तै हिँड्छु प्रायः जस्तो।
आइपुगेँ हो, अन्त अफिस आइपुगेँ। आयो भयो, आइपुग्नु भएछ। Good morning sir. यता चाहिँ मेरो अफिस हो, यो चाहिँ मेरो अफिस। अब अफिस आइपुगेँ म, आज बिहानै आइपुगेँ। आइपुगेछ हो। Good morning.
के रहेछ अरे?
अफिसमा चाहिँ यस्तो बायोमेट्रिक छ हो, त्यही कारणले चाहिँ एकदम टाइममा आइपुग्नुपर्छ हो। यहाँ चाहिँ बायोमेट्रिकले गर्दाखेरि चाहिँ टाइममा आइपुग्नुपर्छ। सो मेरो चाल पायो भुइँचालो आएको? अँ, त्यही त है, भुइँचालो आयो अरे त, कतिपल्ट आयो भन्छ त। चाल पायो? मैले पनि चाल पाइनँ है। हो र? चाल पाइनँ मैले पनि है। म पनि भुस चाल पाइनँ मैले पनि। बहिनीले
दिउँसो जाँदा पनि याद छ हो।
बाहिर चाहिँ यति साह्रो जाडो छ कि आज चाहिँ, अन्त नानी चाहिँ यहाँ बदमास गरिरहेको रहेछ नि त है भाइ। बाहिर चाहिँ आज चाहिँ यति साह्रो जाडो भएको कि आम्मामा, यो चाहिँ बदमास गर्दै रहेछ नि त। के गरेको भाइ चाहिँ?
है। लड्छ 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 लड्छ। बाहिर चाहिँ हेर्नुहोस् न यस्तो चिसो छ आज। आम्मामा, अस्ति विन्टरमा जाडो नभएको चाहिँ जाडो चाहिँ डल्लै फर्केर आएछ हो। यति साह्रो जाडो भइरहेको छ हो। बाहिर चाहिँ धुम्मिरहेको छ, दिनै हेर्नु नि कस्तो धुम्म भइरहेको छ। स्पेसल है थुक्पा र वाइवाईको सुप चाहिँ रेडी भएको छ हो। यो चाहिँ यस्तो हुन्छ, दामी मिठो हुन्छ। यो चाहिँ छिटो मिठो खाजाको लागि चाहिँ एकदम दामी हुन्छ। थुक्पा टक्कै पकाए, वाइवाई पकायो, थुक्पा हाल्यो, त्यहाँबाट यो टक्कै रेडी।
ओ निकाल्यो निकाल्यो निकाल्यो।
मिठो। यहाँ मङ्की पो आउँछ त, मङ्की पिरो भएन रहेछ यो त, पिरो चाहिँ छैन, मिठो दामी भएछ।
पिरो छैन भएन
यहाँ आउन भाइ, सानो नगर्नु न।
होइन हौ, खोर्सानी हाल्दा कम्ती भयो। छ त खोर्सानी छ त, हालिदिनु हालिदिनु।
अहिले हाल्छु माथि। केक काट्दैछु म यहाँनिर। अब चाहिँ खाजा खाने, खाजा खाइसक्दा नसक्दा चाहिँ हाम्रो चाहिँ खाना खाने टाइम पनि भइहाल्छ। म चाहिँ अफिसबाट आउँदा ओर्दा 5 बजिहाल्छ हो। अन्त 5 बजेपछि त खाना बनाउने टाइम पनि सुरु भइहाल्छ नि त। आज हाम्रो बेलुकाको खाना चाहिँ छ मोमो, भेज मोमो छ हो। अन्त त्यसकै लागि यहाँ सुरु गर्दैछु। अब भेज मोमो बनाउनु लागेको, बेलुका पनि राति पनि भइहाल्यो। के भयो, किन हाँसेको? बेलुकाको अब यो सुरु गर्दैछु मोमो। भेज मोमो चाहिँ यस्तो जाडो दिनमा चाहिँ खानु मजा आउँछ नि त। मलाई चाहिँ यस्तो जाडो दिनमा चाहिँ मोमो थुक्पा यस्तो खानु चाहिँ मजा लाग्छ हो। त्यसले गर्दाखेरि चाहिँ भेज मोमो अब सुरु गरेको। लागि नि यहाँ उयो गर्दा प्याजहरू उयो गर्न जा त, प्याज तास्दै गर्दा। मासु चाहिँ खासमा चाहिँ मासुकै मोमो मजा आउँछ, तर अब है मासु चाहिँ अहिले बन्द भइरहेको छ नि त। यो टिबेटन उयसले गर्दाखेरि, लोसारले गर्दाखेरि चाहिँ चिकन सबै बन्द भइरहेको छ। नभए चाहिँ मलाई चिकनको मोमो मनपर्छ। अन्त त्यही कारणले चाहिँ अब भेजै भए पनि खाइदिने। अब मोमो भने जस्तै भेज पनि मिठो भइहाल्छ। त्यही पनि यस्तो दिनमा त मजा आइहाल्छ। आज दिन पनि पुरा जाडो भइरहेको छ हो, त्यसले गर्दा
Enough is enough.
यहाँ किमा पनि अब यो हामी चाहिँ यहाँ घरमा मोमो बनाउँदाखेरि चाहिँ बेल्ने काम चाहिँ यसको हुन्छ हो, बहिनीको हुन्छ। यसले चाहिँ बेल्दैछ हो। अन्त म चाहिँ यहाँ भट्टाभट बाटेर यहाँ सकिसकेँ हो भेज मोमो। यहाँ मोमोको इन्ग्रिडियन्ट्स यहाँ छ हो, किमा यहाँ छ। अनि यहाँ मैले बाटेर बाट्दैछु, म चाहिँ बाट्ने काम गर्छु हो। यसको काम चाहिँ के अरे बेल्ने काम चाहिँ यसले गर्छ। यसले चाहिँ फ्याक्ट्री जस्तो बेल्छ, एकैछिनमा चाहिँ 100वटा रोटी चाहिँ यूँ बेलिदिन्छ। यसको यस्तो डरलाग्दो स्किल छ कि रोटी बेल्नेमा चाहिँ हाम्रो बहिनीको। अन्त छोटीले चाहिँ नानी हेर्छ है, छोटी छोटी यसले चाहिँ नानी हेर्छ। मम्मी चाहिँ अचार बनाउँछ, मम्मीको काम चाहिँ अचार बनाउने हो। यहाँ उयो बनाउँदाखेरि चाहिँ मम्मी चाहिँ अचार बनाउनुहुन्छ है। पहिला चाहिँ हाम्रो भाइले खाँदैछ है। मिठो भयो मोमो? कस्तो भयो मोमो? यसले चाहिँ मोमो यसको बेस्ट हो नि त है भाइ, मिठो।
ल त खुब बानी लाग्यो।
छोटी मोमो कस्तो भएछ?
मिठो भएछ।
खाऊ खाऊ खाऊ। मोमो चाहिँ दामी भएछ।
ची त्यो भुइँको त फ्याँक्दियो, छट्टिन्छ, उता लैजाऊ उता।
यस्तो जाडो दिनमा चाहिँ नि मोमो खानु नै मजा आउँछ क्या, अरू केही भन्दा पनि म त मोमै मजा लाग्छ।
आइज भाइ, म आएर पछि क्या हौ, उता नजाइ, भौभौ आउँदैछ है, नजाइ, भौभौ आए जाइ नजाइ।
यम दामी भएछ मोमो चाहिँ हो। त्यति भन्दै हो आजको भ्लग चाहिँ अब यहीँ उयो हुन्छ। गुड नाइट सबैलाई।